नमस्ते, 안녕하세요। म उमेश सुवेदी। आजको यस कोरियन भाषा डे 5 मा हामी छौँ, पाँचौँ दिनमा। र आज पाँचौँ दिनमा चाहिँ मैले तपाईँहरूको लागि फाच्छिमको विषयलाई लिएर आएको छु। र यो चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ कोरियन भाषामा। र फाच्छिम भनेको के त भन्दाखेरि पुच्छ्रे व्यञ्जन, यसको एक्ज्याक्ट अर्थमा चाहिँ पुच्छ्रे व्यञ्जन भनेर भनिएको छ है। यसको परिभाषा हेरौँ, यसको डेमोलाई चाहिँ हामी सर्लक्क हेरौँ, मजाले बुझ्नेछौँ। कुनै पनि शब्दको तल टेको लगाउन आउने व्यञ्जनलाई फाच्छिम भनिन्छ। हेर्नुहोस् है, शब्द भनेको के, हामीले हिजो अस्तिदेखि त्यही कुरामा निरन्तर लाइभ पढिरहेका छौँ। खाक भनेर भने यसको अब अर्थ आउनलाई यो रेडी भइसकेको शब्द, एउटा आकृतिलाई चाहिँ के भनिन्छ? शब्द भनिन्छ। जहाँ चाहिँ अक्षर अक्षरहरू मिलेर एउटा शब्द निर्माण भयो। अब यसको अर्थ आउँछ। हो, यो अर्थ आउनको लागि रेडी भएको शब्दलाई, कुरालाई चाहिँ शब्द भनिन्छ। अनि यो शब्दको के भनेको, शब्दको तल टेको लगाउन आएको छ है। शब्द चाहिँ दुई तरिकाले बनेको छ। जस्तै एउटा साझा फर्स्ट लेयर छ, एकै लेयरमा सकियो र कहिलेकाहीँ यसको तल्लोपट्टि भागमा यसरी जोडिएको हुन्छ, तल्लोपट्टि भागमा टेको लगाउनु। जस्तै यहाँनिर सिजाङको आएको छ, सिजा अङ, यी यसरी बिचमा हेर्दाखेरि यो सिजा जाको तलपट्टि अङ छ साथीहरू। यो अङ रहेको कुरा चाहिँ यसलाई नै फाच्छिम भनिन्छ। वास्तवमा एक हिसाबले यसको अर्थ चाहिँ अङ हो है, उच्चारणको नियममा हामीले पढिसक्यौँ। तर यसरी व्यञ्जनहरू, शब्द, यो एउटा शब्द हो पूर्ण रूपमा, यो शब्दको तल यसरी टेको लगाउन, शब्दमा रहेको अक्षरको तल यसरी टेको लगाउन आउने व्यञ्जनहरूलाई चाहिँ फाच्छिम भनिन्छ। अनि यो फाच्छिम चाहिँ दुई प्रकारको छ। फाच्छिम एउटा एकल फाच्छिम भनेको छ, यो शब्दको तलपट्टि भागमा सिङ्गल आएको छ, शब्दको तलपट्टि भागमा सिङ्गल आएको छ, शब्दको तलपट्टि भागमा, यो शब्दको सुरुमा पनि हुनसक्छ, बिचमा पनि हुनसक्छ है। तर यो के हुन्छ, यो भागमा तलपट्टि भागको सुरुमा हुनसक्छ, तलपट्टि भागको साइडमा जताततै हुनसक्छ, तर तलपट्टि आएको व्यञ्जनहरू नै फेरि के हो? फाच्छिम। यो यसरी सिङ्गल सिङ्गल व्यञ्जनहरू पनि तलपट्टि आयो भने त्यो एकल फाच्छिम। र यसरी कहिलेकाहीँ डबल, हेर्नुहोस् त, साग भनेको एउटा शब्द हो, सागको तलपट्टि क र स छ, अनि यो क र स चाहिँ डबल छ नि होइन साथीहरू, शब्दको तलपट्टि डबल। यो थाकको तलपट्टि था भन्ने एउटा अक्षर छ, त्यसको तलपट्टि के छ साथीहरू? ल र क डबल खप्टिएर आएको छ, अनि ए द ल र ब आएको छ, यसलाई चाहिँ डबल फाच्छिम भनिन्छ है। पछि यसको विषयमा हामीले टेबल बनाएर हेर्ने नै छौँ। अनि हेर्नुहोस् त, अप्ताको ल तलपट्टि, अको तलपट्टि के छ? ब र स, यसरी डबल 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 आएको छ भने त्यो संयुक्त फाच्छिम हो। यसलाई चाहिँ नेपालीमा थोरै सम्झाउन चाहेँ। जस्तै एउटा नेपालीमा क ल म भनेर लेखियो। क ल म भइसकेपछि के छ साथीहरू, यो एउटा सिङ्गल लेयरमा सकियो नि त होइन, फर्स्ट लाइन नै सकियो, न तल केही टेको लगाउन आएको छ, आएको छैन। र यसको अर्को कुरा के छ भने चाहिँ कलङ्क भनेर हेर्नुहोस् त ल, कलङ्क भनेको कुराको चाहिँ तलपट्टि अङ्गको तल के छ, टेको लगाउन आएको छ कि छैन है। हो, यही कुरालाई अब यो त नेपालीको के भयो, फाच्छिम भयो नि त नेपालीमा। त्यस्तै गरेर नेपालीमा जस्तो कुराहरू हुन्छ, कोरियनमा पनि त्यस्तै कुराहरू हुन्छ। यदि तपाईँले यो कलाई हटाइदिएर क ल म बनाउनु भयो भने यसको अर्थ भ्यालु छ छैन। तर यदि तपाईँले यहाँ क लेख्नुभयो भने यो पूर्ण रूपमा बल्ल यसको भ्यालु हुन्छ। त्यसरी नै फाच्छिम चाहिँ साह्रै महत्त्वपूर्ण कुरा रहेको छ कोरियन भाषामा पनि है। अनि फाच्छिम चाहिँ दुई प्रकारको भयो, एउटा सिङ्गल फाच्छिम यसरी सिङ्गल रूपमा आउने भयो, डबल फाच्छिम यसरी अक्षरको तल डबल व्यञ्जनहरू यसरी जोडिएर आउने भयो। ल साथीहरू, अब म तपाईँहरूलाई अब भने यसलाई चाहिँ म एकल फाच्छिमको बारेमा यसरी तपाईँहरूलाई टेबल बनाएर देखाउँछु र संयुक्त फाच्छिमको बारेमा चाहिँ टेबल बनाएर देखाउँछु र यिनीहरूको उच्चारण के गर्ने त, फाच्छिमको रूपमा आइसकेपछि यिनीहरूको उच्चारण चाहिँ कसरी गर्ने भन्ने कुराहरू पनि थोरै रहेको छ। त्यो कुरा चाहिँ म तपाईँहरूलाई अबको टेबल बनाएर देखाएँ। साथीहरू, अब हामी चाहिँ एकल अन्तिम व्यञ्जन सिङ्गल फाच्छिमको विषयमा हेर्दैछौँ। मैले जुन टेबल तपाईँहरूको अगाडि राखेको छु, यसबाट हामी क्लियर हुनेछौँ है। अन्तिम व्यञ्जनहरू के के आउनेछन् त एकल व्यञ्जनको रूपमा है, यो क ख क यो खालको कुराहरू आउनेछ होइन। यिनीहरू अन्तिम व्यञ्जनको रूपमा आइसकेपछि उच्चारण चाहिँ के हुनेछ त, त्यो कुरा हामी हेर्नेछौँ। क न द ल म प अङ यो कुराहरूको विषयमा हेर्नेछौँ होइन। यो कुराहरू उच्चारण हुनेछ, यो आएपछि यो, यो आएपछि यो भनेर बताउनेछु र यसको इक्जाम्पलहरू पनि मैले तपाईँहरूलाई यहाँनिर बोर्डमा लिएको छु। अब हेर्नुहोस् त साथीहरू, हामीले सरसरी जाउँ। यदि फाछिमको रूपमा, फाछिम भनेको त पहिलो कुरा तपाईँले बुझिसक्नु भएको छ, शब्दको के साथीहरू तलपट्टि अक्षरलाई टेको लगाउन आएको व्यञ्जन के हो? फाछिम हो। जस्तै यो फामा के आएको छ? क। यो फाछिममा आएको छ यहाँनिर टेको लगाउन भनेदेखि यो क हो, ओरिजिनल क हो, आयो भनेपछि यसको उच्चारण पनि के नै गरिने भयो? क नै गरिने भयो है। यसको उच्चारण चाहिँ क नै गरिने भयो। अनि यो चाहिँ ख हो, यो चाहिँ ख हो, यहाँनिर चाहिँ ख फाछिममा आएको छ। तर इभन ख हो तैपनि फाछिमको रूपमा आयो भने पनि यसको उच्चारण चाहिँ क नै गर्ने भनेर भनेको है यो उच्चारणको नियमले। अनि यो चाहिँ ग हो, ग ख ख तिनवटै कुरा दिन्छ। यदि यो फाछिमको रूपमा तल हो यसरी आयो भने यसको उच्चारण पनि के गर्ने? क नै गर्ने भनेको छ। ल अब जाउँ हामी, फा भइहाल्यो है। फा यो त झन् सजिलै छ, क नै हो, अलरेडी यो जहाँ गए पनि क नै उच्चारण हुने भयो। फाक भनेको बाहिर। अब यसरी हेर्ने आउनुहोस्, फु अ ख, तलपट्टि यो अमा तल टेको लगाउन आएको ख छ, तर ख आए तापनि यसको उच्चारण चाहिँ के गर्ने साथीहरू? उच्चारण चाहिँ क नै गर्ने। ख फाछिमको रूपमा आए तापनि उच्चारण के हुन्छ? क नै हुन्छ। त्यसकारण यहाँनिर फु फु अ क भयो है साथीहरू। फु अ ख नभन्ने, क आए त ख आए तापनि फाछिमको रूपमा आछ भने क नै उच्चारण गर्ने। अब यहाँनिर यो ग अलरेडी यो छे, फाछिमको रूपमा ग आयो भने के भन्ने साथीहरू? क भन्ने, क उच्चारण गर्ने, यी नियमले भनेको छ। छेक भनेको किताब, ल सकियो। अब न को केसलाई हेर्नुहोस्, यदि न फाछिमको रूपमा आयो भने यो जहिले पनि न नै हुन्छ है। सिधा कुरा, झन् सजिलो भइहाल्यो है। सा न, यो सा न, सान भनेको पहाड, फा न फाछिमको रूपमा आउँदा न नै भनिन्छ है। फान, फान भनेको आधा, मान भनेको छ, मान, मान भनेको कति? 10,000 है, 10,000 अथवा मात्र पनि हुन्छ। ल अब यहाँनिर त तपाईँहरूले थोरै ध्यान दिनुपर्ने हुन्छ, अलिकति धेरै जस्तो देखिन्छ र सबैको उच्चारण चाहिँ त नै हुनेछ है। द फाछिमको रूपमा आयो भने पनि त नै, स फाछिमको रूपमा आयो भने पनि त नै, छ ज छ ज छ थ ह स, यो जम्मै कुराहरू इभन फाछिमको रूपमा यदि आयो भनेदेखि के हुन्छ साथीहरू? यसको उच्चारण त, यसको उच्चारण त गरिन्छ। सक्यो, कुरा यति हो है। खो त, द नभन्ने के भन्ने अब यसलाई? खो त, खोत भनेको साथीहरू के भयो? तुरुन्तै है। खो द नभन्ने नियमअनुसार यो सबै कुरा, यो सातवटै कुराहरू फाछिमको रूपमा आयो भनेदेखि त उच्चारण गर्ने। यो फी स नभनेर के भन्ने? फी त, फिट भनेको काहीँ हो। ना ज नभनेर के भन्ने? ना त, फाछिमको रूपमा आयो भने त उच्चारण गरिन्छ। को त, को छ नभनेर के भन्ने? को त, कोत भनेको के रहेछ साथीहरू? फाछिमको रूपमा छ आयो भने त भन्ने, फुल। अनि यो फा थ नभनेर के भन्ने? फात भन्ने है। के भन्ने? फात। किन? फाछिमको रूपमा थ आयो भने त नै उच्चारण गर्ने भनेर नियमले भनेको छ। फात, फात मिन्स बारी। न ह, न भनेर नत भन्ने है। यहाँनिर चाहिँ नत भन्ने है, न ह नभन्ने, नत भनेर भन्ने साथीहरू। नत, नत मिन्स राख्नु है। यहाँनिर इ स दा नभनेर इता भन्ने, यो त भन्ने भनेको छ नियमले है। स आयो भने पनि उच्चारण चाहिँ त नै गर्ने भनेको छ। इत्ता भयो साथीहरू है, इत्ता है। तको लगत्तै द आयो भने फेरि त नै हुन्छ है। यो कुरालाई चाहिँ ख्याल गर्नु होला। इत्ता मिन्स हुनु, सक्यो है। त्यसपछि ल, यदि ल फाछिमको रूपमा तल आयो भने जहिले नि ल नै हुन्छ। ए र चाहिँ फाछिमको रूपमा आयो भने ल उच्चारण गर्ने, हामीले उताको नियममा पढिसक्यो, यो कुरा चाहिँ गाह्रो छैन। मूल, मूल मिन्स पानी, फाल है, फाल, फाल मिन्स पाखुरा। एल, एल मिन्स के भयो साथीहरू? 10 है। म यदि फाछिमको रूपमा आयो भनेदेखि मलाई म नै उच्चारण गर्ने, फाम है। फाम भनेको रात, फोम, फोम भनेको वसन्त ऋतु है। यदि ब र फको केसमा थोरै ध्यान दिनुहोस्, ब र फको केसमा यदि फाछिम भएर आयो ब र फ भने यसलाई उच्चारण चाहिँ प गरिन्छ। यसको उच्चारण चाहिँ के गरिन्छ? प गरिन्छ है। चाहे ब फाछिममा आओस् चाहे फ फाछिममा आओस्, उच्चारण चाहिँ के गर्ने? प गर्ने। फा प, फा ब नभनेर के गर्ने? फा प। फाप मिन्स फाप, फाप मिन्स हात।
सुफ नभनेर के गर्ने साथीहरू? सुप, प को उच्चारण गर्ने। सुप, सुप मिन्स के भयो? जंगल। यसलाई फ नभन्ने, प भन्ने नियमले। ब र फ फाचिमको रूपमा आए पनि के को प्रयोग गर्ने? उच्चारण चाहिँ प उच्चारण गर्ने भयो। था ब, तर था ब नभने के भन्ने? थाप, थाप, थाप मिन्स जवाब। ब फाचिममा आयो भने प उच्चारण गर्ने, फ फाचिममा आयो भने प उच्चारण गर्ने। सक्यो। अङ्गको के छ हेर्नुहोस्। अङ्ग यदि फाचिमको रूपमा आउँछ, यो जहिले पनि अन्य अवस्थामा चाहिँ यो स्वरसँग जोडिएर आउँछ, त्यतिखेर यो चाहिँ टोटल्ली साउन्डलेस हुन्छ, आवाज आउँदैन यसको। यदि यो फाचिमको रूपमा आयो भने मात्रै यसलाई चाहिँ के गरिन्छ त साथीहरू? फाचिमको रूपमा आयो भने चाहिँ खोङ अङ्गको उच्चारण गरिन्छ। ल हेर्नुहोस् त, खोङ, खोङ मिन्स गेडागुटी अथवा भटमास दानाहरू है। अनि यो खाङ फाचिमको रूपमा तलपट्टि टेको लगाउन आएको छ, खाङ अङ्ग उच्चारण गर्ने, खाङ मिन्स नदी। ल साथीहरू, म तपाईँहरूलाई सर एकचोटि भन्नु मन पर्यो, फाचिम जहिले पनि व्यञ्जनहरूको अथवा शब्दहरूको तलपट्टि टेको लगाउन आउने भागलाई के भनिन्छ साथीहरू? टेको लगाउन आउने व्यञ्जनहरू नै के हुन्? फाचिम हुन्। फाचिम चाहिँ दुई प्रकारको छ, एउटा एकल फाचिम र एउटा डबल फाचिम हैन, संयुक्त फाचिम, जो चाहिँ अघि हामीले हेरिसक्यौँ। जसमध्येमा एकल फाचिमको उच्चारणको नियम सहित केही उदाहरण हो। यो कुरा चाहिँ मलाई जहाँसम्म लाग्यो तपाईँहरूले चाहिँ बुझ्नुभयो है। फाचिम, यिनी फाचिमहरूको रूपमा यो व्यञ्जनहरू आयो भने यसको उच्चारण चाहिँ यो गर्ने, जस्तै फर इक्जाम्पल यो भइहाल्यो है। ल साथीहरू, यति भन्दै आजको डे 5 क्लास चाहिँ तपाईँहरूको समक्ष सकिएको कुरालाई चाहिँ जानकारी गराउन चाहेँ र भिडियो तपाईँहरूको समक्ष आइपुगेको छ र यदि तपाईँलाई भिडियो चाहिँ मनपर्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोस् भनिकन अनुरोध गर्न चाहेँ। यति भन्दै म पनि तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद। खामसाहाम्निदा।